ललित पनि ल सेवा सुरु गर या गर्न सक्छौ भनेको उनीहरू अर्को, मैले पास्टर अभिषेक गरेर पनि फेरि अर्को चर्च गएर साधारण विश्वासी भए। यस्तो छ अवस्था। तर उहाँले आफ्नै घरमा यस्तो ठाउँ दिएर सबै के अरे परिसरमा प्रार्थना बलिदान गरेको कारण परमेश्वरले आज उहाँलाई उहाँको योग्य दासको रूपमा अभिषेक गर्नलाई चलाउनु भयो। मलाई धेरै खुसी लागेको छ। हामी पावल सर, हामी हाम्रो पास्टर फेलोसिपमा धेरै सङ्गति गरेर धेरै कार्यक्रममा उहाँहरू सँगसँगै आउनुहुन्थ्यो र उहाँले हिजो मात्र ल मलाई त अब मेरो चर्चमा बाल अर्पण गर्नु पर्यो अनि बप्तिस्मा दिनलाई 4-5 जना तयार भइसक्यो, ल न गुरुबा के गर्ने होला भनेपछि मैले पास्टर साथीहरूलाई ल न एकजना प्रभुको दासलाई प्रभुको सेवा गर्ने इच्छा छ, उहाँलाई अभिषेकको लागि हामी के गर्न सक्छौँ त भनेर मैले सल्लाह गर्दाखेरि हुन्छ भन्यौँ। अनि त्यसपछि उहाँलाई पनि मैले के अरे केही सल्लाह दिएँ, यस्तो यस्तो गर्नु सर, के अरे पावल सर यस्तो यस्तो मिलाउनु, भोलि जति विश्वासी हुन्छ तपाईँ एकदम तयारी साथ बस्नु, अनि के अरे दाजुभाइ सर्ट प्यान्ट, दिदीबहिनी साडी होइन ब्लाउज लगाएर आउनु भनेको ठ्याक्कै भनेको जस्तो गर्नुभएछ। आमेन। अनि त्यसपछि अब यो आज यो भएको छ र म फेरि पनि यो मण्डलीको पास्टरकोमा अभिषेक हुनुभएको प्रभुको दास पास्टर पावल देवाललाई बधाई दिन चाहन्छु। डिकनको रूपमा अभिषेक हुनुभएको विष्णु मैया सुवालजीलाई पनि बधाई दिन चाहन्छु। र हाम्रो गुरुआमा त गुरुआमा नै भइहाल्नुभयो। र यो मण्डलीले आजदेखि अब सबै कुरा विधिवत रूपमा बप्तिस्माको कार्यक्रम, बाल अर्पण अनि त्यसै प्रभुभोजको सेवाहरू उहाँ पास्टरको अनुमतिमा गर्न पाउनुहुनेछ र उहाँले चलाउनुहुनेछ र सबैले सहायता गर्नुहोस्। र अगाडि हाम्रो पास्टरज्यूले भने जस्तै अब पास्टरले है हरेक कुरा सित्तैमा गर्छ, तर अब उसलाई गाह्रो साह्रो पर्दा वास्तै नगर्ने होइन है। बाल अर्पणको लागि पास्टरले सित्तैमा गर्छ, अरू बाहुनको जस्तो पैसा लिँदैन, अरू होइन मान्छे मऱ्यो सबै सित्तैमा हो होइन। भरिलो सङ्गति, रात दिन बिहान प्रार्थना, रोगी बिरामी भयो भने उपवाससहित प्रार्थना गर्छ, सबै सित्तैमा हो, केही तिर्नु पर्दैन। तर तपाईँले पनि आफ्नो पास्टर, अगुवा, डिकन, एल्डरहरूलाई माया पनि गर्नुपर्छ। उहाँहरूले कस्तो खाइरहेका छ, छ कि छैन, अभाव छ, उहाँहरू त रात दिन सेवामा हिँड्नु छ, रात दिन उनीहरूले प्रभुको लागि परिश्रम गर्दैछन्, हाम्रो लागि सहायता गर्दैछन्, हाम्रो लागि काम गर्दैछन् भनेर तपाईँहरूले पनि नियमित सेवा सङ्गतिमा जाने, नियमित भेटी दशांशहरू दिने, त्यही हो, अरू अरू दिइराख्नु पर्दैन है। बिहे गरिदिनुहोस्, तपाईँलाई यति गिफ्ट दिनुहोस् भनेर चर्चले पास्टरले भन्दैन है, त्यो आफैले बुझ्ने कुरा हो। र अब अरू त्यस्तै सेवा हुन्छन्, खाइ नखाइ उपवास, कहिलेकाहीँ त यस्तो दुष्टात्मा भूतात्मा लागेको मान्छेलाई निको पार्नलाई पास्टर, अगुवा, डिकन, एल्डरहरू के गर्छन्, 40 दिन उपवास, 3-4 महिने उपवास पनि बस्न सक्छन् सबै कुरा छोडेर। अब त्यो बेलामा त्यहाँ पास्टरको अवस्था के छ, घर परिवारमा छोराछोरी उनीहरूको भोका छ कि तिर्खा छ कि, यो बुझ्ने कुरा मण्डलीको। आमेन। र यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। र अवश्य पनि अब आज मात्र पास्टरको रूपमा अभिषेक हुनुभएको छ र यो अहिले यो भक्तपुरमा एकदमै सांसारिक हिसाबले बिस्किटको चहलपहल थुप्रो छ र पनि यो 2078 देखि अझ तपाईँको यो मण्डली, यो प्रार्थना मण्डली व्यवस्थित चल्नुहुनेछ अनि प्रभुले आशिष दियो। र हामी पनि तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ र फेरि पनि तपाईँहरूलाई केही गाह्रो पऱ्यो भने भन्नुहोस्, हाम्रो पास्टर फेलोसिप र अरू हाम्रो टिम छँदैछ, तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरूलाई चाहिएको कुरा, भोलि कोही मान्छे मऱ्यो भने के गर्ने, कहाँ गाड्ने भन्ने अन्यल भएको बेला हामीलाई सोध्नुहोस्, हामी त्यसको लागि तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। गाड्न लैजाने भए यहाँ लैजानुहोस्, जलाउने भए यस्तो गर्नुहोस्, के गर्नुहुन्छ त्यो सबै कुरा हामीले सिकाउँछौँ, हामीले सहायता गर्नेछौँ, आत्तिनु पर्दैन, चिन्ता गर्नु पर्दैन है। र अब भोलि तपाईँको चर्चमा भोलि कसैको बिहे होला, ल न अब कसरी बिहे दिने होला, कसरी के अरे मग्नी गरिदिने होला भन्ने अन्यल होला, त्यो बेला चिन्ता नगर्नुहोस्, हामी तपाईँहरूलाई उत्साह दिनलाई, सहायता गर्नलाई हामी तयार छौँ। आमेन। र हुन्छ, फेरि पनि म प्रार्थना मण्डलीलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। हामीलाई पनि मौका दिनुभयो, बोलाउनु भयो र हामीले आफूले जानेअनुसार धर्मगुरुहरूको नियमअनुसार अभिषेक गर्न पायौँ। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी अन्तिम आशिषको प्रार्थना गर्नेछौँ अनि पछि हामी छुट्टिनेछौँ है। प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद
धन्यवाद दिन्छौँ प्रभु, आज
ल्याएर
महत्त्वपूर्ण दिन प्रभु, तपाईँले आफ्ना मानिसलाई आफ्ना चेलाको निम्ति छान्नुभएको दिन।
जुन तपाईँको इच्छा चाहनुभएको कतिपल्ट मान्छेहरूले हामीले यो जिम्मेवारी दिँदा पनि चाहँदैनन्, तर आफ्नो दासलाई चाहिँ बिसपको सेवा गर्ने इच्छा, बिसपको काम गर्ने इच्छा भयो, यो असल कुरा छ। यो पास्टरको सेवा गर्ने इच्छामा तपाईँले आशिष दिनुभएको छ। हामी विश्वास गर्दछौँ। प्रभु, अहिले यो मण्डलीमा थोरै 20-25 जना भए पनि परमेश्वर तपाईँले नयाँ नयाँ आत्मा दिनुहुन्छ। र जति बप्तिस्माका कार्यक्रम छन्, सबै कुरा तपाईँको हातमा राख्दछौँ। विशेष गरी प्रभु, आजको यो अभिषेकको कार्यक्रमलाई तपाईँको हातमा राख्दछौँ र तपाईँ परमेश्वरले सहायता गर्नुभएको कारण प्रभु, हिजो मात्र हामीले यो सल्लाह गरेर अपरझट गर्न तपाईँले अनुग्रह गर्नुभयो, दया गर्नुभयो, सहायता गर्नुभयो। यसको लागि प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हे पिता, तपाईँको महिमा, तपाईँको प्रशंसाको लागि अझ यो प्रार्थना मण्डलीलाई, अझ यहाँको पास्टरलाई, अझ यहाँको एल्डर, डिकन, अरू जिम्मेवारमा आउनुहुने व्यक्तिहरूलाई पनि चलाउनुहोस्। यहाँका जवान, यहाँका बच्चा, यहाँका वृद्ध, यहाँका सबैलाई तपाईँ परमेश्वरले सशक्त प्रकारले तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ। परमप्रभु परमेश्वरको प्रेम, परमप्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँ परमेश्वरको दोस्रो आगमन नहुन्जेल सदा सर्वदा भइरहेको होस्। येशूको नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्। आमेन।
परमेश्वरलाई महिमा भएको होस्। अनि हामी यो आजको सङ्गति हामी